नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एकजना विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। पेसाले उहाँ म्युजिक भिडियो, टेलिसिरियल, फिल्म सम्पादक पनि हुनुहुन्छ र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ अनिल कुमार महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
आजभोलि निकै व्यस्त हुनुहुन्छ होइन? अब यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि यसरी बोलाइदिनु भयो, खुसी लाग्छ जस कहिले यसरी इन्टरभ्यू दिनु पाउँदा।
सब हाम्रो कार्यक्रमको नामै शुभ बिहानी, त्यसकारण कार्यक्रमको सुरुवात पनि हामी अलिकति सुरुवाती क्षणबाट नै गरौँ। सो सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल नर्मली कुपण्डलमा म जन्मेको, कुपण्डलमा जन्मेको, तर कुपण्डलमै हुर्क्यौँ। नर्मली घरमै, घर वरिपरि नै बित्यो। अब स्पेसली भन्नुपर्दा स्कुल लाइफ चाहिँ मैले जम्मा 1.5 वर्ष मात्रै गरेँ। त्यो चाहिँ अरू सब सेल्फ स्टडी हो। आफ्टर एसएलसी चाहिँ, आफ्टर एसएलसीसम्म घरमै बसेर पढेँ। मेरो साथीहरू सम्झिनु पर्दा मेरो भाइहरू, सानसानो भाइहरू जो जो स्कुल जान्थे अनि उनीहरू स्कुल आउँदाखेरि चाहिँ म घरमा कुरेर बस्थेँ र उनीहरूसँग खेलेर रमाउँथेँ। त्यसरी बित्यो मेरो स्कुल।
तपाईँ यो सपना परिवर्तन हुने कुरामा कतिको सहमत हुनुहुन्छ सर? भनिन्छ नि अब हाम्रो यो जीवन चाहिँ अलिकति परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै सपना पनि परिवर्तनशील हुन्छ अरे, उमेर अनुसार, अब परिवेश अनुसार होइन, समय अनुसार, सङ्गत अनुसार सपना पनि बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। तपाईँ यो कुरामा कतिको सहमत जनाउनुहुन्छ?
सहमत छु। अब प्रत्येकको आफ्नै सपना हुन्छ। जति बेला म बाल्यकालमा थिएँ त्यति बेला अब मैले पढ्दै जाँदाखेरि हाम्रो बुवा मम्मीहरूले, आमाहरूको अब सबैजना हुन्छ नि फ्यामिलीबाट, पढेर के गर्छस् भने डक्टर बन्छु भन्ने हुन्थ्यो होइन। प्रत्येक बच्चाको त्यति बेलाको एन्सरै के हुन्थ्यो, पढेर के गर्ने, डक्टर बन्ने। जब मैले एसएलसी पास गरेँ त्यसपछि थाहा पाएँ मेरो त्यो लेभल होइन, मेरो लेभल त यो रहेछ, अब म यो गर्छु भन्नेतिर लागेँ होइन। त्यसरी प्रत्येक समयअनुसार सपना परिवर्तन हुँदै जान्छ होइन। र त्यो सपनालाई चाहिँ आफूले पनि कसरी हुन्छ क्लियर चाहिँ गर्नुपर्छ। अचिभमेन्ट गर्न अलिक गाह्रै हुन्छ, त्यो अचिभमेन्टलाई चाहिँ सङ्घर्ष गरेर नै गर्नुपर्छ।
भनेपछि तपाईँको पहिलो सपना चाहिँ डाक्टर बन्ने थियो?
हजुर, अब बच्चामा, सानो बच्चामा डक्टर बन्छु म, पढ्छु भन्ने थियो। तर बच्चामा मैले त्यति स्कुल जानै पाइनँ। कारण के छ भन्दाखेरि हाम्रो चाहिँ लड्ने, हातखुट्टा भाँचिहाल्ने र स्कुल जानलाई त्यति बेला एकदमै गाह्रो थियो मलाई। र मैले करिबन 15 वर्षको उमेरसम्म पनि घरैमा बसेर मात्रै पढ्थेँ। दिनको 1 घन्टा स्कुल टिचर आउनुहुन्थ्यो अनि स्कुल टिचरले 1 घन्टामा मेरो अरू बहिनीहरू, दुईवटा बहिनीहरू, म र मेरो अर्को भाइ, हामी चारजनालाई 1 घन्टा मात्रै पढाउनुहुन्थ्यो। अब त्यो 1 घन्टाभित्र जति सिकेँ त्यतिमै सीमित थियो मेरो पढाइ। र त्यसपछि जब म 16 वर्ष लागेँ, 15 वर्ष लागेँ, त्यसपछि चाहिँ मैले अनि 9 क्लासको आधीमा, जब कि 9 क्लास आधी कोर्स सकिसकेको थियो, आधीमा गएर भर्ना हुन गएँ। र त्यसपछि चाहिँ अनि स्कुल लाइफ सुरु गरेँ। त्यो चाहिँ किन 9 वर्ष 9 क्लासमा चाहिँ किन इजी भयो भन्दाखेरि 9 क्लासमा सबै बुझ्ने बुझ्ने साथीहरू हुन्थे, ठुल्ठुलो हुन्थे र मलाई बोकेर लान ल्याउन इजी हुन्थ्यो। र त्यसपछि मैले 9 र 10 त्यसरी पढेँ।
भनेपछि अब डाक्टर सपना देख्नुभएको यो तपाईँले जुन पेसामा आबद्ध हुनुहुन्छ एडिटर, यसको चाहिँ यात्रा कसरी सुरु भयो? कहिलेदेखि तपाईँ लाग्नुभयो, कसरी सुरु भयो?
अब एडिटिङ र मैले अब खास चाहिँ म एडिटिङ गर्छु भन्ने सोचेको थिइनँ होइन। मैले पढ्दै जाने क्रममा मैले कम्प्युटर सिकेँ र कम्प्युटर सिकिसकेपछि कम्प्युटरमा चाहिँ केही गरौँ न भनेर लाग्थेँ। अब इन्जिनियरिङ पढ्न सकेन, त्यसलाई मलाई पैसाले भ्याएन। अनि +2 सकेँ, +2 सकेपछि मैले पढ्न सकिनँ। त्यसपछि मैले चाहिँ कम्प्युटरमा केही गर्छु भनेर बेसिक कोर्स गर्ने गएँ। अनि बिस्तारै बिस्तारै कम्प्युटर सिक्दै गएँ र कम्प्युटर सिक्दै जाने क्रममा मैले जुन इन्स्टिट्युटमा पढ्न गएँ त्यही इन्स्टिट्युटमा मैले पढाएँ। मतलब आफूले सिकेको कोर्स त्यही इन्स्टिट्युटमा मैले 2 वर्षसम्म रेगुलरली त्यही काम गरिरहेँ। त्यो काम गर्ने क्रममा चाहिँ पछि आएर मलाई के फिल भयो भन्दाखेरि अब त्यत्तिकै अब इन्स्टिट्युटमा मात्रै बसेर त केही हुँदैन, अब चाहिँ केही गरौँ न भन्ने फिल आएर मैले आफूले सानो पसल खोलेँ। पसलमा चाहिँ मैले कम्प्युटर रिपेयरदेखि लिएर मोबाइलहरू सबै रिपेयर गर्थेँ। अनि त्यो गर्ने क्रममा अनि मैले भाइलाई पनि, मेरो भाइ पनि म जस्तै छ, सेम म जस्तै छ, ऊ पनि सेम, हामी दाजुभाइ रोग एउटै हो। अनि भाइलाई चाहिँ मैले पसल दिएर अनि मैले चाहिँ यो पेसातिर लागेको हो। अनि एडिटिङ गरौँ त एक किसिमको नाम पनि हुन्छ, अलिअलि पैसा नि कमाइन्छ कि भनेर आएको, पैसा चाहिँ त्यस्तै रहेछ, नाम चाहिँ अलिअलि भइहाल्छ।
भनेपछि कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसादेखि?
पेसामा सन्तुष्टि, अब यस्तो आफ्नो काममा सन्तुष्टि नभइकन मान्छे कहिले पनि सक्सेस हुँदैन। म चाहिँ एकदमै सन्तुष्टि छु होइन, तर कतिपय कामहरूमा सन्तुष्टि लिएर पैसा टन्न कमाएको भन्ने चाहिँ छैन होइन, पैसा कमाउनु सकेको छैन, तर काममा सन्तुष्टि छु। आफूले सोचेको कामहरू भइरहेछ। अहिलेसम्म मैले 5-6वटा म्युजिक भिडियो, 5-6वटा फिल्मै गरिसकेँ होइन, ठुलो बजेट फिल्म। अहिले तत्कालै अहिले एउटा द्रौपदी भन्ने फिल्म गर्दैछु, ऋषिराज आचार्य दाईको होइन। अब अर्को एउटा नयाँ एउटा फिल्म आइरहेछ, एग्रिमेन्ट भइसकेको छ, तर सुटमा छ, त्यो फिल्मको अहिले नाम चाहिँ नलिउँ।
हजुर। भनेपछि अब अहिलेसम्म आइपुग्दा जीवन आधा उति जस्तो बिताइसक्नुभयो होइन, अहिलेसम्मको अनुभवहरूलाई यसो बटुलेर निहाल्दा जीवन भनेको के रहेछ सर?
जीवन वास्तवमा सङ्घर्ष हो क्या, सङ्घर्ष सबैको जीवन सङ्घर्षमय हुन्छ। चाहे जो तपाईँले हेर्दाखेरि त्यो चाहिँ कसरी बाँच्छ होला, बिचरा यस्तो हुनुहुन्छ, तपाईँको भन्दा मेरोभन्दा उहाँको समस्या धेरै होला जस्तो, तर मलाई तपाईँलाई सोद्धाखेरि कहिले काहीँ बिचरा त्यो बहिनी मेरोभन्दा सङ्घर्ष उसको बेसी होला भन्ने लाग्छ। जीवन सबैको सङ्घर्षमय नै हुन्छ, तर त्यो सङ्घर्षलाई कसरी जित्ने क्या, सङ्घर्षलाई कसरी जित्ने, त्यो मात्रै हो जीवन, सङ्घर्षै हो। बाँचिन्जेल मान्छेले यहाँ सङ्घर्ष गरेर बाँच्नुपर्छ।
हजुर, पक्कै पनि। हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
हजुर, धन्यवाद।
अब चाहिँ म तपाईँको थोरै यो व्यक्तिगत जीवनतिर आउन चाहेँ। तपाईँ विवाह बन्धनमा बाँधिनु भएको कति समय भयो?
20 वर्ष।
20 वर्ष।
20 वर्ष भयो हजुर।
तपाईँको विचारमा चाहिँ अब यतिका 20 वर्षसम्म आइसक्दा होइन, धेरै कुरा जान्नुभयो, बुझ्नुभयो, त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ, तपाईँको विचारमा सम्बन्ध भनेको के हो?
सम्बन्ध भनेको मेरो विचारमा माया हो है, सबभन्दा ठुलो कुरो। सम्बन्धलाई टिकाउनको लागि माया एकदम जरुरत छ होइन। सम्बन्ध दुईजनाको विश्वासको कुरा हो होइन, मायाको कुरा हो। जस्तो अब हजुरले मेरो दाम्पत्य हेर्नुभयो भने मेरो श्रीमती नर्मल छ, हजुर जस्तै छ। उसले मलाई जति अरूको श्रीमतीले आफ्नो श्रीमानलाई गर्छ नि त्योभन्दा डबल गर्छ क्या, त्यो नै हो सबभन्दा ठुलो कुरो। एउटा जीवन बिताउन होइन सजिलो हुँदो रहेछ, सङ्घर्ष गर्न सजिलो हुन्छ। सम्बन्धको लागि सबभन्दा ठुलो कुरो माया नै हो। माया राम्रो भयो भने सम्बन्ध अटोमेटिकली राम्रो हुँदै जान्छ।
भनेपछि तपाईँको विचारमा एउटा पुरुष या त एउटा स्त्री सफल हुनको लागि आफ्नो हुन्छ नि पार्टनरको जस एउटा साथ कतिको अपरिहार्य छ जस्तो लाग्छ हजुरलाई?
एकदमै एकदमै साथ सपोर्ट बिना सायद म पनि यति हुँदैन थियो होला। मेरो श्रीमतीको सपोर्ट होइन। अब मेरो श्रीमती, मलाई चाहिँ के लाग्छ भने म यति यहाँसम्म आइपुग्नलाई मलाई तिन देवीको आशिष छ भनौँ न। माथि एउटा मेरी आमा जसले मलाई जन्म दिनुभयो होइन, सधैँ आशीर्वाद दिनुहुन्छ। अर्को मेरो श्रीमती जसले मलाई माया गर्छ क्या, मेरो हरेक सपोर्टमा, मेरो हरेक सङ्घर्षमा सपोर्ट गर्छ। र अर्की मेरो छोरी होइन, जसले मलाई बाबा साथ दिन्छ, माया गर्छ। त्यही कारण यो ती तिन चिज भएर नि आजको दिनसम्म म यहाँ छु, मलाई त्यो लाग्छ।
पक्कै पनि। सो सर हुन्छ नि अब तपाईँ गीतहरूको पनि काम गरिरहनु भएको हुन्छ, त्यस कारण पनि थोरै मैले यो सङ्गीतको विषयलाई जोड्न चाहेँ।
हजुर।
एउटा गीत पुरै फुल अब एउटा प्याकेज बन्नको लागि चाहिन्छ नि, अब जस्तै कति व्यक्तिहरू चाहिनुहुन्छ होइन, लाइक अब एरेन्जर, तपाईँहरू जस्तो सम्पादक होइन, गीतकार, सङ्गीतकार, गायक गायिका इत्यादि जो जो चाहिनुहुन्छ, उहाँहरू चाहिँ एकअर्कामा कतिको परिपूरक हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो हुन्छ, म्युजिक भिडियोको कुरा आउँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा परिपूरक भएर काम गरेको चाहिँ एकदमै राम्रो रिजल्ट निस्किन्छ होइन।
चाहे त्यो म्युजिक भिडियो होस्, चाहे फिल्म होस्, चाहे सर्ट मुभी होस्, चाहे सिरियल नै किन नहोस्, त्यो सबैले एकले अर्कालाई रेस्पेक्ट गर्यो भने त्यो चिजको राम्रो रिजल्ट निस्किन्छ होइन। तर त्यो नेपालमा त्यस्तो एकदमै सपोर्ट हुन्छ एकदमै कम छ। अब सबै चिज डिरेक्टरले नै हेर्नुहुन्छ होइन, प्रायः डिरेक्टरले हेर्नुहुन्छ, डिरेक्टरले जे भने त्यही कुरा हुन्छ। अनि हामी एडिटर भनेको त खास नेपालमा एडिटरलाई चाहिँ म एडिटरै भन्दिनँ, कम्पाइलर भन्छु क्या। कम्पाइल मात्रै गर्ने काम गरिन्छ, डिरेक्टरले जे खिची ल्याउँछ त्यसलाई जोड्ने काम मात्रै गरिन्छ। अब किनभने एडिटिङ गर्नलाई त तपाईँलाई टन्न फुटेज दिनु पऱ्यो नि, अनि एडिटिङ पोइन्ट अफ भ्यूबाट म यो राख्दा राम्रो हुन्छ भनेर हामीले सोच्ने मौका पाउनु पऱ्यो नि होइन। त्यो चिजहरू पाउँदिनँ, अलिक त्यसमा अलिक दुःख लाग्छ।
तपाईँले भन्नुभयो अब परिपूरक हुन्छ भनेर होइन, परिपूरक भएर नै एउटा सिङ्गो गीत अथवा केही काम बन्ने हो होइन।
हजुर,
तर पनि 21औँ शताब्दीसम्म आइपुग्दा पनि अब नेपालकै कुरा गरौँ होइन, नेपालमा चाहिँ अलिकति पर्दा पछाडिको व्यक्तिहरू हुनुहुन्छ नि, अब गायक गायिका बाहेक गायक गायिका त अब पर्दा अगाडिकै भइहाल्नुभयो, तपाईँहरू जस्तो अब एरेन्जर सम्पादक हुनुहुन्छ नि, गीतकार सङ्गीतकारहरू, उहाँहरूको नाम चाहिँ कमैले लिएको पाइन्छ या त भनौँ उहाँहरूको चाहिँ अलिक चर्चा कम भएको पाइन्छ गायक गायिकाको तुलनामा। सो तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
पर्दा पछाडिकै नै हो होइन। अब त्यति खासै आउँदैन अगाडि, नामहरू चलिँदैन, तर जतिले चिनिन्छ नि फिल्म इन्डस्ट्रीकाहरूले, जस्तै यही क्षेत्रभित्रका मान्छेहरूले चाहिँ चिनिन्छ। अब त्यसलाई कसरी अगाडि ल्याउने भन्ने अब त्यो हामी पर्दा पछाडिकै पछाडि ठिक जस्तो लाग्छ मलाई। त्यति धेरै पपुलर पनि हुन जरुरत छैन। जस्तो म पनि आफूले आफूलाई काहीँ पनि यस्तो म एडिटर भनेर चिनाइरहँदिनँ होइन। प्रायः ठाउँमा हाम्रोमा त्यही जे छ त्यही ठिक लाग्छ, खुसी एकदम।
खुसी हुनुहुन्छ? सर यो अलिकति अब मैले यो कुरा गर्नु मिल्छ मिल्दैन होइन, यो दुर्बलतालाई चाहिँ मानिसहरूले चाहिँ अलिकति आफ्नो हुन्छ नि कमजोरीको रूपमा लिनुहुन्छ, लिने गरेको पाइन्छ र नेपालको अब यसो समाजमा हेर्ने हो भने पनि अलिकति शारीरिक रूपमा मानसिक रूपमा अलिकति कमजोर व्यक्तिहरूलाई चाहिँ जस समाजदेखि अथवा आफ्नै परिवारदेखि पनि अलिकति अवहेलित भइरहेको देखिन्छ। सो तपाईँले पनि अब जीवनको कुनै मोडमा त्यस्तो खालको अवस्थाको सामना गर्नु पर्यो परेन?
र यस्तो हो सङ्घर्ष। अब हामी जस्तो मान्छेलाई हरेक कुरामा सङ्घर्ष हुन्छ नि। जस्तो अहिले हजुरसँग कुरा गर्न आउनको लागि मलाई तलदेखि माथिसम्म आउनु टाइम लाग्यो होइन। त्यति बेला मलाई फिल हुन्छ, म नर्मल भइदिए खुर्र दौडेर पुग्थेँ होला होइन। अब यस्तो फिलहरू चाहिँ हुन्छ होइन कति कति टाइममा कहिलेकाहीँ। तर यो फिललाई चाहिँ अब एउटा भनौँ न, यो फिललाई चाहिँ कसरी हुन्छ आफूले शक्ति बनाउनु पऱ्यो क्या। मतलब यसलाई कसरी हुन्छ शक्ति बनाउनु। म तिन तला माथि खास आज आउँदैन थिएँ होला होइन, तर म आएँ किन भन्दाखेरि म गर्छु, म जान्छु भनेर नै आएँ होइन। त्यसरी अब यो आफ्नो दुर्लभतालाई चाहिँ कसरी हुन्छ शक्तिको रूपमा परिणत गर्नु नै बेस्ट हुन्छ। म यो गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ भनेर भन्दा नि यो गर्न नसक्नेलाई कसरी गर्ने त, त्यसको सब्सटिट्युसन खोज्नु पऱ्यो।
अब तपाईँले चाहिँ आफ्नो यो कमजोरी त नभनौँ, जे भए पनि एउटा शक्तिको रूपमा बदल्नु भएको छ होइन। अब धेरैजना मानिसहरूको प्रेरणाको स्रोत पनि बन्न सफल हुनुभएको छ। सो तपाईँले आफूले आफूलाई यसो महसुस गर्दा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
भाग्यमानी, एकदमै एकदमै भाग्यमानी। किन भन्दाखेरि म जस्तो मान्छे होइन यो समाजमा खास भने नि यदि मैले कम्प्युटर नसिकाए भए, यदि मैले राम्रो नपढाए भए, यदि मसँग मेरो बुवा आमा जस्तो प्यारेन्ट्स नभइदिए भए अहिले म पशुपतिको कुनै गल्लीमा बसिरहेको हुन्थेँ होला, हात फैलाउँदै होइन। किन भन्दाखेरि मसँग त्योभन्दा विकल्प छैन, कि त बाँच्नु पऱ्यो कि त मर्नु पऱ्यो, कि भने एक्स्ट्रा खानालाई हात फैलाउनै पऱ्यो होइन। त्यही कारणले म एकदम भाग्यमानी छु, मलाई मेरो बुवा आमा जस्तो प्यारेन्ट्स भेट्यो त्यो टाइममा, जुन टाइममा हामी जस्तो मान्छेलाई मान्छेले एउटा कुनामा थुनेर राख्थे, त्यो टाइममा मलाई मेरो बुवाले बोकी बोकी स्कुल पढाउनु भयो, आमाले त्यस्तै गर्नुभयो होइन। एकदम भाग्यमानी, म आफूले आफूलाई एकदम भाग्यमानी सम्झिन्छु।
अब मानिसहरूमा चाहिँ समाजहरूमा चाहिँ तपाईँले एउटा सन्देश दिनुपर्दा कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश त्यस्तो त म अब जीवनको लागि सन्देश दिन त आउँदैन, तर जे छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफूसँग जे छ त्यसमै रमाउनु ठिक हुन्छ। मेरो मलाई चाहिँ किन फिल हुन्छ भन्दाखेरि जति बेला हाम्रो जन्म भयो, मेरो भाइ म, अनि त्यति बेला मेरो बजैले बुवाको आमाले भन्नुहुन्थ्यो कि बाबु, मेरो बुवालाई तिमी अर्को बिहा गर, तिम्रो लाइफ यो छोराहरूबाट हुँदैन भन्नुहुन्थ्यो। तर मेरो बुवा हामीसँगै रमाउनु भयो क्या होइन, हामीसँगै रमाउनु भयो। अर्थात् बुवाको अन्तिम साससम्म पनि मसँगै थिएँ होइन, म नै सँगै थिएँ बुवाको अन्तिम साससम्म पनि। त्यही कारणले अब त्यो आफूसँग जे छ त्योसँग रमाउने हो होइन, त्यसलाई राम्रो पार्ने हो क्या, अरूको देखेर जानु भएन।
सो यो स्थानसम्म आइपुग्दा अब आफ्नो बुवा आमालाई धन्यवाद दिनुपर्दा कसरी धन्यवाद दिन चाहनुहुन्छ?
अब अहिले त मेरो बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न होइन। म धन्यवाद छैन, म प्रत्येक बिहान उठ्छु र भगवान्भन्दा सबभन्दा पहिला म मेरो बुवा आमाको तस्बिरलाई ढोग्छु। किन भन्दा मलाई मेरो लागि म यहाँसम्म आउनु, मेरो जिन्दगी यसरी सरल रूपमा जानुमा मेरो बुवा आमाको ठुलो हात छ, मेरो बुवा आमाको ठुलो हात छ। र म मेरो बुवा आमालाई भगवान्भन्दा नि एक दर्जा माथि राख्छु। जति हजुरहरूले भगवान् ढोग्नुहुन्छ, म भगवान्भन्दा पहिला जहिले पनि हजुर आउनुहोस् मसँग यसो हेर्नुहोस् न, म बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला धुपबत्ती लिएर बुवाको आमाको पछिमा धुपबत्ती गर्छु, अनि मात्रै म भगवान्लाई गर्छु। किन भन्दा मेरो लागि भगवान् ठुलो बुवा आमा नै हो।
So sweet. So तपाईँ अब एउटा सफल एडिटर पनि हुनुहुन्छ होइन, अब आउने पुस्ताहरू, अब आउने भावी पिँढीहरू जो चाहिँ अब एडिटर बन्न चाहनुहुन्छ तपाईँ जस्तै होइन, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? उहाँहरूले चाहिँ के के कुरामा ध्यान दिँदाखेरि चाहिँ अझ बेटर होला?
नेपालमा एडिटर भनेको चाहिँ एकदम प्यासन चाहिन्छ क्या, कुर्नुपर्छ, डिरेक्टरको कुरा सुन्नु पऱ्यो, यता गायकले के भन्छ त्यो सुन्नु पऱ्यो, एकदम प्यासन चाहिँ चाहिन्छ, एकदमै शान्त मनले। मतलब अब विदेशको त एडिटरहरूलाई त त्यो केही प्रब्लम छैन, किन भन्दाखेरि डिरेक्टरले सुटिङ गरेर ल्याउँछ, फोटो दिन्छ, आफ्नो तरिकाले लाइनअप गर, अनि मन परेन भने डिरेक्टरले यो चिज मन परेन भन्छ होइन। तर नेपालमा त डिरेक्टर अगाडि बस्छ सबै। त्यही कारणले अब एडिटिङ गर्नलाई चाहिँ प्यासन चाहिँ चाहियो होइन, एकदम मतलब कुरेर बस्ने क्षमता हुनु पऱ्यो, रिसाउनु भएन होइन, त्यति चाहिँ हुनु पऱ्यो एडिटर, जो पनि एडिटर छ अहिले।
हजुर। सो तपाईँ अहिले यो स्थानसम्म आइपुग्दा होइन सर, तपाईँलाई पनि अब कति व्यक्तिले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला, तर अभियसली पनि सबैको नाम त लिन सकिँदैन, तर पनि आँखा चिम्लेर भन्नुपर्दा धन्यवादीको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
मेरो यो फिल्ममा सबभन्दा पहिला धन्यवादीको श्रेय भनेको मेरो पहिलो क्यामेराम्यान राहुल राई होइन, जसले चाहिँ मलाई साँच्चै नै त्यति बेला एकदमै सपोर्ट गर्नुभएको थियो। जति बेला मैले भर्खर एउटा सानो कम्प्युटर लिएर मेरो घरको माथि नै सानो अफिस खोलेको थिएँ, एउटा कम्प्युटर मात्रै थियो, अरू मसँग केही पनि थिएन। त्यति बेला उहाँले मलाई धेरै हेल्प गर्नुभयो होइन। त्यस्तै गरेर अब थुप्रै, अब अहिले त थुप्रै छन् हेल्प गर्नेहरू। अहिले युगल सर हुनुहुन्छ, उहाँले पनि हङकङदेखि मलाई सुटिङ गरेको कामहरू सब यहीँ पठाउनुहुन्छ होइन। त्यस्तै गरेर ऋषिराज दाई हुनुहुन्छ होइन। अब थुप्रै छन् अहिले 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 सपोर्ट गर्ने थुप्रै छन्, तर स्टार्टिङ फेजमा चाहिँ राहुल राईले हो।
सर तपाईँ अब एउटा डिरेक्टर पनि हुनुहुन्छ, अब म लगायत हाम्रो यता दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस्, तपाईँले आजसम्म कस्तो कस्तो के के कामहरूमा चाहिँ आफ्नो जस डिरेक्सन गर्नुभएको छ?
मैले अहिलेसम्म दुईवटा तिनवटा मात्रै म्युजिक भिडियोहरू गरेको छु, अनि सर्ट फिल्महरू दुई तिनवटा गरेको छु। जस्तो मैले आर्मीको प्रत्येक वर्ष आर्मीमा कम्पिटिसन हुन्छ होइन, त्यहाँ भाग लिएको छु, दुईवटा तिनवटा गरेँ त्यहाँ। त्यही।
अब तपाईँ यता डिरेक्टर पनि हुनुहुन्छ, एडिटर पनि हुनुहुन्छ, यो दुईटा कामलाई चाहिँ तपाईँले यसो जे होस् जोड्दाखेरि अथवा छान्दाखेरि कुन छान्नुहुन्छ, तपाईँलाई कुनमा चाहिँ अलिकति सहजता पाउनुहुन्छ?
सहजता त एडिटिङमै हुन्छ मजा होइन। एडिटिङ गर्दाखेरि टेबलमा बसेर गर्ने हो, तर डिरेक्सन चाहिँ फिल्डमा जानु पऱ्यो, फिल्डमा अलिक गाह्रो हुन्छ मलाई। तर पनि अब कतिपय अवस्थामा डिरेक्सन पनि मजा आउँछ, काम गर्न मजा आउँछ। अब मेरो एउटा इच्छा छ जुन चाहिँ म अब भावी चाँडै नै एउटा ठुलै मुभी गर्ने विचार गर्दैछु। त्यो पनि सर्ट मुभी त थुप्रै गरेँ, 5-6वटै गरेँ, तर अब ठुलो मुभी एउटा गर्ने विचार गर्दैछु। हेरौँ कहाँसम्म सक्छ हुन्छ।
पक्कै पनि। तपाईँले आजसम्म चाहिँ अब म्युजिक भिडियो चाहिँ कतिवटासम्म गर्नुभएको छ?
400-500वटा गरेँ होला, 400-500वटा गरेँ। त्यो
त्यत्रो अब 400-500 भनेको त अब त्यो त एकदमै ठुलो नम्बर हो। त्यति मध्ये चाहिँ तपाईँलाई आफूले आफूलाई गरेको काम चाहिँ सबैभन्दा धेरै आफूले आफूलाई मन परेको चाहिँ कुनै छ?
एडिटिङ गर्दाखेरि मजा आएको कामहरू चाहिँ छन्, 15-20 वटा छन् होइन, त्यो सबै याद चाहिँ छैन मलाई।
उहुँ,
त्यस 15-20 वटा छन्।
उहुँ,
जस एडिटिङ गर्दा सबैभन्दा मजा आउने भनेको एउटा युगल पोमो सरको हो होइन।
उहुँ,
अनि त्यसपछि भनेको हाम्रो डाइरेक्टरको नाम चाहिँ याद छैन। जस मलाई 3-4 वटा म्युजिक भिडियो चाहिँ एकदमै मजा आउँछ काम गर्न होइन।
उहुँ,
जसमध्ये मैले एकदमै मजा आएको अहिले झलक्क याद आएको चाहिँ यो आमैले भन्थे धाराको पानी भन्ने मुभी सङ, त्यो मुभी सङ सुट गरेर आयो, लाइनअप गर्यो, लाइनअप हेऱ्यो होइन।
उहुँ, अहँ, उहुँ,
अनि त्यो डिरेक्टरले पनि अब केही गर्नु सकेन, अब ल यो गीत बिग्रियो भन्ने जस्तो भयो। अनि क्यामेराम्यान आयो, कोरियोग्राफर आयो, यति नै हो, अब योभन्दा हुँदैन भन्ने जस्तो भयो।
उहुँ, उहुँ,
त्यसपछि मैले 2 दिन 3 दिन मैले टाइम मागेँ उनीहरूसँग, मलाई खेल्न दिनुहोस् न त भने।
उहुँ,
अनि त्यो गीत चाहिँ पछि मैले खेलेर जब देखाएँ त्यसपछि डिरेक्टर अनि कोरियोग्राफर सबै दङ्ग परेको थियो कि यस्तो बन्यो गीत भनेर क्या।
उहुँ, उहुँ, उहुँ,
अनि त्यही कारणले अब एडिटिङ गर्नु लागि यदि फुटेजहरू प्रशस्त छ भने चाहिँ एकदमै मजा आउँछ काम गर्न, टाइम लिएर गर्न टक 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 गर्नु मजा आउँछ होइन।
उहुँ, उहुँ, उहुँ,
अब त आजकल फुटेजै हुँदैन, फुटेजै पुग्दैन।
उहुँ,
अनि अब डिरेक्टरले त्यसको चाहिँ उयो हुन्छ।
उहुँ,
त्यही कारणले छन् 4-5 वटा जति मिठा मिठा गानाहरू पनि छन्।
उहुँ, उहुँ। ठ्याक्कै भन्नुपर्दा चाहिँ यो एडिटिङमा आबद्ध हुनुभएको चाहिँ कति भयो तपाईँ?
म एडिटिङ एक्ज्याक्ट अफिस नै खोलेर बसेको चाहिँ 10 वर्ष भयो, 10 वर्ष भयो भर्खर।
उहुँ,
तर 10 वर्षमा 8वटा फिल्म गरिहालेँ, 8वटा फिल्म गर्दैछु, गरिहालेँ, गर्दैछु।
उहुँ, उहुँ,
8वटा फिल्म 5-6 वटा जति म्युजिक भिडियो गरेँ।
उहुँ,
सर्ट फिल्म त टन्नै गरेँ, 100-150 वटा जति होला सर्ट फिल्महरू, अनि सिरियलहरू पनि गरेँ टन्नै।
उहुँ, उहुँ। हुन्छ सर, तपाईँसँग हामीले आज धेरै नै कुराकानी गऱ्यौँ। अझै धेरै कुराकानी गर्न थियो, तर हामीसँग अलिकति समय लिमिटेड छ। त्यसकारण समयको मध्यनजर गर्दै र मेरो गेस्ट जो जो भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तिममा जाने बेलामा एउटा प्रश्न गर्ने नै भएको कारणले हजुरलाई पनि आजको लागि अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँको विचारमा खुसी भनेको के हो? उहुँ,
खुसीको डेफिनेसनै आएन मलाई। खुसी अब यस्तो तपाईँ कहाँ रमाउनुहुन्छ क्या, के चिजमा रमाउनुहुन्छ?
उहुँ,
अब जस्तो म काममै रमाउँछु, म एडिटिङमै रमाउँछु, मलाई त्यही खुसी लाग्छ।
उहुँ, उहुँ,
म राति 11-12 बजीसम्म प्रायः कम्प्युटरमा बसिरहेको हुन्छु, मलाई त्यही नै खुसी लाग्छ।
उहुँ, उहुँ,
र अर्को कुरा, अर्को खुसी भनेको चाहिँ मेरो स्पेसली म मेरो छोरा छोरीसँग टाइम बिताउनु पाउँदा एकदम खुसी लाग्छ।
उहुँ। हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ।
खासै त्यस्तो त केही छैन, विशेष तपाईँहरूलाई धन्यवाद। गोपाल पङ्गेनी सर जसले मलाई यहाँसम्म बोलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहुँ, उहुँ। हस्, हुन्छ, धन्यवाद सर। हाम्रो यो निमन्त्रणलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो होइन, यति मिठो मिठो कुरा गरिदिनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ।
हस् हस्
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सम्पादक अनिल कुमार महर्जन। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन म नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।